मेरो जिएफलाई कसरी युट्युबमा देखाउँ के? कहाँ छे होली मेरी परी मम्मी, ए मम्मी, ए मा।
ल ल चाहिँ छिटो।
कि हजुरको युट्युबबाट इन्कम आएको छ कि नाइ भन्नुभएको छ मेन कुरो। मम्मी, तिम्रो जिएफलाई पनि युट्युबमा देखाउनु पर्यो। सो गाइज, अब मनमा लागेर होला। अनि हजुरको बाबा चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। मेरो बाबा चाहिँ फिलहाल भन्ने चिज केही जात छैन होइन।
पाप छैन।
उहाँ अब हाम्रो अब हुन्छ नि, पेटमा केही पाप छैन।
पेटमा पाप छैन।
अब रिसको धारमा बोलिन्छ पछि अब मेरो जिएफ।
ए छैन।
सोध्नु भएको छ भन्दाखेरि इन्ट्रेस्टिङ छ, नो, म बोल्दिनँ ल, त्यो मेरो मुख हल्का उ भयो। जिएफ को हो, स्कुलमा छ कि स्कुलभन्दा बाहिर छ भनेर सोध्नु भएको छ।
के हो जिया भन्ने मलाई थाहै छैन।
अब 1, 2, 3 go. So yes guys, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र मेरो मम्मी र म पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि फेरि पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग अनि पुरा जोस र जाँगरको साथमा हो कि होइन मम्मी? होइन। अनि सो गाइज, हजुरहरूले हामी दुइटालाई यसरी बसेको देखेपछि पक्कै पनि मनमा सोचिसक्नु भयो होला के भिडियो भनेर, त्यही पनि थम्बनेल र टाइटल हेरेर पनि सोचिसक्नु भयो होला के भिडियो हो भनेर। सो मैले आज राखेको त्यो जुन फोटोमा क्युएनए गर्छु, मम्मी र मैले क्युएनए गर्छौँ। अनि के अरे सबैजनाले क्वेसन सोधिदिनु भनेको थिएँ। राम्रो राम्रो क्वेसन सोध्नु भएको रहेछ, धेरै क्वेसन सोध्नु भएको छ। अझै धेरै क्वेसन आउँछ कि भन्ने सोचमा थिएँ। ठिकै हो, यत्तिको क्वेसन आएको राम्रो हो। अनि अर्को कुरो चाहिँ भाउजू दाईसँग ल्याउँछु भनेर ऊ हाल्नु तर ल्याउनु भएन भन्नु होला, खेर गएको छैन त्यो ऊ चाहिँ क्वेसन चाहिँ होइन। त्यसमा क्वेसन सोधेको चाहिँ खेर जाँदैन, त्यसको उत्तर चाहिँ कोही कोही दिन्छौँ हामीले दिने सक्ने उत्तर। अनि दाई भाउजूसँग उत्तर के अरे क्युएनए छिटो नै आउँछ, छिटो नै ल्याउने छु, हजुरलाई वेट पनि गराउने छैन भन्दै आजको भिडियो चाहिँ हामीले लङ नबनाइकन सिधै भिडियोतर्फ लागौँ है त, होइन त मम्मी?
हुन्छ।
अनि क्वेसनको एन्सर दिन कतिको तयार अवस्था हुनुहुन्छ हजुर?
के दिनु यो एन्सर?
अब सोध्नु भयो होइन?
मलाई सोध्नु भएको?
अँ, भन्नु त ल, कतिको दिनुहुन्छ? केही भन्नु, हजुरले पनि केही बोल्नु।
के दिनु? मैले के दिउँ, के भनौँ, तिमीले भनिसक्यौ सबै कुरा।
भन्नु न केही त।
तिमीले भन न।
सो हातमा हात राखेर मनमा मन थामेर सबैले सोधेको क्वेसनको उत्तर दिन सक्ने क्षमता आएका छौँ भन्नु न, होइन?
भने त भइहाल्यो।
सो गाइज, मोबाइल देख्नुभयो, अर्को मोबाइल देख्नुभयो, दुईवटा एन्सर दिने मान्छे देख्नुभयो। अब स्टार्ट गरौँ है त। ओके ल है त, ओके भन्नु मम्मी।
ओके।
ओके ल, पहिले भन्दैछु त्यहाँ पढ्न जानिनँ भने गाली नगर्नु, किनकि अब यो भनेको क्वेसन त हल्का अर्कै अर्कै हुन्छ नि। सो फर्स्ट अफ अलमा त क्वेसन यहाँ रहेको छ, यहाँ हेर्नु है त, यति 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 क्वेसन रहेको छ होइन।
के के
अनि अर्को क्वेसन चाहिँ रोक्नु ल, म पुरै देखाइदिन्छु हजुरहरूलाई क्वेसन। अनि यहाँ यत्रो यति धेरै क्वेसन आएको छ होइन। ए अझै रहेछ, ए अझै रहेछ। सो यति क्वेसन आएको छ। जे होस्, हामीले यत्तिको क्वेसनको एन्सर दिन सकौँ, हामीलाई त्यही नै ठुलो कुरो हुन्छ। हजुरहरूलाई पनि राम्रो, हामीलाई पनि राम्रो। सो फर्स्ट अफ अल त अब भिडियो सबैभन्दा पहिला स्टार्टै गरौँ है त। सबभन्दा पहिला कसको क्वेसन पढ्नु भन्नु होला? रोक्नु ल। सबभन्दा पहिला सुरुमा रहेको छ मनिषाज्यूबाट। मनिषाज्यू भनौँ होइन, अब के हो मलाई त थाहा छैन, दिदी बहिनी के पढ्नुहुन्छ मलाई थाहा छैन। अब हजुरलाई ज्यू नै भन्नु है होइन, कहाँबाट हो थाहा छैन मलाई होइन।
कहाँबाट बोल्नु, कहाँबाट?
अहिले चाहिँ मम्मी र तपाईँको प्रगति छ भन्नुभएको छ। मम्मी र हजुर र मेरो प्रगति छ अरे।
Thank you, धन्यवाद।
प्रगति गर्दै जानु, म पनि स्याङ्जाबाट हो, लभ you and माया छ भन्नुभएको रहेछ। Thank you धेरै धेरै माया भइदिएकोमा। यत्तिको माया गरेको धेरै धेरै हामीलाई सुहाउँछ कि हजुरले माया गरेको अब होइन, यत्तिको माया गरेको हामीलाई धेरै धेरै
माया त गर्नु, सबैजनाले माया गर्नुपर्छ।
माया गरेकोमा धेरै धेरै यसरी हो कि हजुर, धेरै धेरै माया गरेकोमा thank you भन्न चाहन्छु। हजुरलाई पनि हाम्रो धेरै धेरै माया छ ल।
छोरी पर्नुहुन्छ होला सायद।
सायद छोरी नै होला।
मेरो त छोरी नै पर्नुहुन्छ होला, छोरी या बहिनी।
अनि अर्को क्वेसन रहेको छ भूमाबाट, भूमाज्यूबाट रहेको छ अर्को क्वेसन होइन। क्वेसन नम्बर 1 भनेर 2 1 2 3 4 5 5वटा क्वेसन सोध्नु भएको छ होइन। अब कतिको क्वेसन सोध्नु भएको, क्वेसन पढौँ अनि एन्सर दिउँ है त। तिम्रो परिवार कति छ भनेर सोध्नु भएको छ सबैभन्दा पहिला। ल मम्मी, यसको उत्तर हजुरले दिनु त।
परिवार त अब दुईवटा बाबु एउटा नानी, 3जना परिवार, मसँग 4जना। अब नानी त बिहा भएर गइसक्यो, अब अहिले साथमा बाबु र म छौँ। बाबु जागिर गर्न इन्डिया, ठुलो चाहिँ बाबु अब आउने बेला भयो। यति परिवार छौँ हाम्रो।
अनि अहिले थपिनु
परिवार भन्नाले अब परिवार त चाहिँ त देवरहरू सासू ससुरा त हुनुहुन्छ, माथि गाउँमै हुनुहुन्छ।
तर पनि हाम्रो परिवारमा
हाम्रो यति हाम्रो यो उसमा
यति फ्यामिलीमा रहेको भनेको दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि मेरो ठुलो दाइ पनि हुनुहुन्छ, मतलब दिपक दाइ हुनुहुन्छ कि ठुलो दाइ हुनुहुन्छ। हजुरले देख्नु भएको छैन, एकचोटि मैले प्र्याङ्क गरेको थिएँ।
फ्यामिली भन्नाले अब भूषण र लक्ष्मी पनि अब फ्यामिली नै भयो होइन। उहाँ पनि अब मैले जन्म नदिए पनि मेरै फ्यामिली भयो उहाँहरू पनि।
फ्यामिली भयो,
मैले जन्म दिएको चाहिँ अब यति
छेउ हामीले अब फ्यामिलीकै कुरो गर्ने भने ठुलै धेरै नै फ्यामिली छौँ होइन।
फ्यामिली त धेरै लामो,
अनि धेरै लामो फ्यामिली छ। अनि तिम्रो मामा घर कहाँ हो भनेर सोध्नु भएको छ, यसको उत्तर चाहिँ म दिन्छु। मेरो मामा घर चाहिँ कुबिन्डे भनौँ, कुबिन्डे भनेपछि कहाँ हो भन्नु होला, फेदी खोला।
कुबिन्डे। स्याङ्जै पर्छ,
स्याङ्जै पर्छ, फेदी खोला है त मेरो मामा घर चाहिँ होइन। अब मम्मीको अगाडि के क्वेसन हो मम्मी, उहाँले सोध्नु भएको तिम्रो जिएफ को हो, स्कुलमा छ कि स्कुलभन्दा बाहिर छ भनेर सोध्नु भएको छ।
जिया भन्ने मलाई थाहै छैन।
अब मम्मीको अगाडि यस्तो यस्तो क्वेसन छ होइन। अब मम्मीले पनि नराम्रो मान्ने कुरो भएन होइन, हजुरहरूले सोधेको क्वेसन डिमान्डेड अनुसार म पढिरहेको छु। अब जिएफको कुरो गर्नु भने मेरो जिएफ छैन।
अझै कहाँ जिएफ भन्यो?
ए थाहा हजुरलाई जिएफ भनेको गर्लफ्रेन्ड के, मतलब लाइफ पार्टनर के छैन गाई।
के हो जिएफ भन्ने? खै मैले देखेँ अहिलेसम्म थाहा पाएको छैन।
थाहा पाउनु होइन?
थाहा पाएको छैन। अब पछि पछि के होला अब।
सो गाइस, साँच्चै मेरो जिएफ छैन, बरु मिल्ने साथी चाहिँ छ है, साथीहरू चाहिँ छन्।
अहिले त सानै छन् नि बाबु।
अनि स्कुलमा छ कि फेरि बाहिर छ भनेर पनि सोध्नु, अब स्कुलमै छैन भने बाहिर के ए होइन, ठिकै हो। तिम्रो जिएफलाई पनि युट्युबमा देखाउनु पर्यो। सो गाइज, अब मेरो जिएफलाई कसरी युट्युबमा देखाउँ के, कहाँ छ होली मेरी परी मम्मी, ए मम्मी ए मा ए मा।
ल ल चाहिँ छिटो तिम्रो परी तिम्रो के अरे
कहाँ छ होली त्यो मेरो परी जो मेरो युट्युबमा आउँछ?
खोइ कहाँ कहाँ छ,
कहाँ छ, पछि खोजौँ है, खोजौँ है, पछि खोज्छु है म। मेरो परी अहिले हराएको छ। अनि अर्को 4 नम्बरमा त्यो रहेको थियो भने 5 नम्बरमा रहेको छ सन्तोष र नितुलाई प्र्याङ्क गर्नु पर्यो। एन्ड लास्ट क्वेसन, तिमी कुन सब्जेक्ट लिएर पढेको हो भन्नुभएको छ। अब प्र्याङ्क गर्नु पर्यो भन्ने भने त ठिकै हो, मैले प्र्याङ्क गर्न खोजेको छु। अब सफल हुन्छ कि हुन्न, अब कुनै बेला त आउँछ होइन, छिट्टै नै आउँछ। अनि अब बाहिर बाहिर जानुभएको छ, बाहिर जाँदाखेरि चाहिँ प्र्याङ्क गर्नु मिल्दैन कि हल्का, अब उहाँहरू अन्त बाहिर जाँदाखेरि हल्का भए पनि कुनै मतलब अन्त अन्त बिजी हुनुहुन्छ, त्यसैले कारणले गर्दाखेरि चाहिँ मैले प्र्याङ्क हान्न पाएको छैन। ल हजुरको यो डिमान्ड चाहिँ मैले धेरै छिटै पुरा गर्नेछु भन्छु है त। हस्, मिठो भयो क्वेसन हजुर पढ्नु। अनि अर्को रहेको छ, रुक्नु ल, हेत्तेरी कहाँ कहाँ अट्ठिँदो रहेछ, त्यही भएर हल्का उ भयो क्या। अनि अर्को रहेको छ लास्टमा, भविष्यमा के गर्ने सोच छ, के गर्छौ भन्नुभएको छ। भविष्यको मेरो प्लानिङ कसरी भनौँ, कसरी व्यक्त गरौँ, भविष्यमा गर्न त धेरै थोक छ मैले, त्यही भविष्यमै गर्छु भनेर चाहिँ अहिले युट्युबमा चलिरहेको छु, भविष्यमा सजिलो होला भनेर युट्युबमा चलिरहेको छु। हेरौँ अब कतिको साथ हुन्छ मेरो युट्युबसँग, कतिको माया बस्छ, अब हेरौँ। त्यही हो। भविष्यमा चाहिँ मैले के सोचिरहेको छु भने अब राम्रोसँग कुरो गरौँ भने मैले फ्यामिलीमा मेरो मम्मीलाई चाहिँ धेरै खुसी राख्न सकौँ होइन। अनि मेरो दाइ र म भएर होइन, दिपक दाइ के मेरो ठुलो दाइ हुनुहुन्छ नि, उहाँ र म भएर चाहिँ धेरै कुरो चाहिँ सोचेको छ मम्मीको लागि।
अब दिदीले पनि हेरिरहेको छ मम्मीलाई होइन, तर पनि मेरो मात्रै कुरा गर्ने भने, मैले चाहिँ मेरो मात्रै कुरा गर्ने भने धेरै कुरो सोचेको छु। एउटा घर बनाएर चाहिँ मेरो मम्मीलाई चाहिँ राख्न पाएँ होला, आफ्नै नामले बनाएको घर, आफ्नै नाम गरेर बनाएको घर, पैसाले, कमाएको पैसाले घर बनाऊ र मेरो मम्मीलाई राखौँ, खुसीको ऊ दिउँ भन्ने सोच हो मेरो चाहिँ होइन।
आफैले कमाएको पैसाले।
अब भविष्यमा धेरै थोक गर्नु छ। म युट्युब मात्रै नि चलाउँदिनँ होइन, सबै थोकमा हात बटाल्छु, तर युट्युब नि छोड्दिनँ गाइज। यति कुरो हजुरहरूले जानिराख्नु होला भन्दै म चाहिँ अब अर्को क्वेसनतिर लागेँ है त। भविष्यमा चाहिँ धेरै थोक गर्नु छ मैले। ल, यही भेटिएछ हजुरको क्वेसन चाहिँ। अनि यस्तै राम्रो क्वेसन सोधेकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ नेक्स्ट क्वेसनतिर लागेँ है त। स्नेहा भनेर चाहिँ हुनुहुन्छ एउटा, स्नेहा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि मम्मी कति इनोसेन्ट हुनुहुन्छ भन्नुभएको छ। मम्मी, हजुर इनोसेन्ट हुनुहुन्छ?
उहाँले भन्नुभयो, धन्यवाद।
केही शब्द भनिदिनुहोस्।
मेरो लागि यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्ने। कहाँबाट भन्नुभयो, कहाँ हो हजुरको घर?
सलिना केसी उहाँको नाम चाहिँ छ। अर्को क्वेसन चाहिँ हजुर, सरी सरी सरी, मम्मी कति इनोसेन्ट हुनुहुन्छ भन्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अर्को क्वेसनतर्फ लागेँ। हजुरको घर कुन ठाउँ हो दाइ भन्नुभएको छ। मेरो घर चाहिँ बुनु रियल ठाउँमा, रियल कुरो गर्नु भन्दाखेरि हरिनास 2 चिसापानी, मग्याम चिसापानी, स्याङ्जा जिल्ला नै पर्छ। अब स्याङ्जा भनेपछि बुझ न हरिनास कहाँ छ, त्यही हो ठाउँ है। अनि घरमै आउँछु भने मलाई यसो यसो गिफ्ट सिफ्ट ल्याइदेऊ ल। हस्। अनि अर्को हुनुहुन्छ अब भन्दाखेरि अर्को चाहिँ हुनुहुन्छ मल्लिका, मल्लिका ज्यू हुनुहुन्छ। उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि मिठो क्वेसन सोध्नु भएको छ उहाँले चाहिँ, हजुर र भूषण दाईको रिलेसन के हो? बिग फ्यान फर धमक झापा रे, धमक झापा रहेछ होइन। Thank you, धेरै धेरै thank you. Big fan त अब त्यस्तो नभनौँ, अब बिगै फ्यान हो भने चाहिँ धेरै धेरै माया छ हजुरलाई पनि। अनि अर्को ल अहिले चाहिँ के अरे मम्मी? एकछिन काटौँ है। मेरो सरी, मेरो चाहिँ दिदीको फोन आएको थियो, त्यसैले गर्दाखेरि चाहिँ मैले फोन काट्न परेको। अनि हजुरले सोधिहाल्नुभयो भूषण दाई र मेरो चाहिँ होइन रिलेसन चाहिँ के हो। रिलेसनकै कुरो गर्ने भन्दाखेरि सो गाइज, दिदीले चाहिँ फोन गरिरहेको।
एकचोटि बात गरौँ दिदीसँग अनि।
होइन होइन, वेट।
गरिरहेछ भन न, भिडियो गरेर भन न।
अनि रिलेसन, सरी गाइज, धेरै धेरै माफी माग्नु, सरी है। दिदीको फोन आएको थियो, मैले चाहिँ म्यासेज छोडिदिएको छु। अनि मेरो र भूषण दाईको रिलेसन त अब रियलमै कुरो गर्ने भने त धेरै गम्भीर कहानी है मम्मी, होइन? अब हल्का कहानी भन्दा नि हल्का दाजुभाइको।
कहानी दाजुभाइको।
अब के भन्दाखेरि अब पहिला हामी चाहिँ राम्रोसँग भेटघाट थिएन होइन, मतलब अब त्यस्तै हो होइन। अब हजुरहरूले पहिलेबाट भूषण दाईहरूको उसमा हेर्नु होला, च्यानलमा हेर्नुभयो होला होइन, खासमा के कतिको बित्यो दाईको लाइफमा, के भयो, कसरी भेटियो भन्ने भने अब त्यस्तै धेरै लामो कहानी छ।
कहानी छ।
त्यो चाहिँ भनेर चाहिँ साध्य नै हुन्न। तर मेरो ठुलो दाई जतिको प्यारो छ नि त्यति प्यारो चाहिँ मेरो भूषण दाई होइन। रिलेसन भन्ने भने मेरो आमाको कोखबाट नजन्मे पनि मेरो आमाको कोखबाट जन्मेकै दाई भनेर मैले चिनाएको छु सबैलाई।
ऊ अब सानीमाको छोरा, ऊ ठुलो आमाको छोरा होइन, दाजुभाइ
सानीमाको छोरा, मेरो दाई, मेरो ठुलो दाई दीपक दा हो भने मेरो सानो दाई चाहिँ भूषण दाई हो, त्यही हो। अनि thank you, त्यति अब राम्रो हजुरको मनमा लागेको क्वेसन सोध्नुभयो, धन्यवाद है। अनि अर्को रहेको छ, फेरि कता गएकै गाइस, केही बोल्नु न त्यति बेरसम्म।
मैले के बोलौँ, तिमी नै बोलिरहेछौ त।
ए म मात्रै बोलिरहेको। अनि thank you हजुरले यति मिठो क्वेसन सोधेकोमा होइन। अनि अप्सरा सापकोटा, अप्सरा सापकोटाज्यूले सोध्नु भएको छ। यो चाहिँ अब धेरै मेरो लाइफमा सबैभन्दा धेरै क्वेसन आउने भनेकै यही हो कि मेरो लाइफमा चाहिँ सबैभन्दा धेरै क्वेसन आउने भनेकै यो हो मेरो लाइफमा, जति जे गरे पनि होइन। अब लुकाएर लुकाउन नसकिने, भन्दा भन्दा पनि हजुरले अब अर्को कोही पहिलाको भिडियो हेरे भए थाहा पाउनुहुन्थ्यो होला, पहिल्यैदेखिको भ्युवर्स भए भए। त्यही पनि ठिकै छ, यतिको क्वेसन हो हजुरको मनमा लागेर होला। अनि हजुरको बाबा चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। मेरो बाबा चाहिँ फिलहालको लागि मसँग हुनुहुन्न, मेरो लाइफमा नै हुनुहुन्न भनौँ न, कि मैले मेरो बाबालाई गुमाइसकेको छु होइन। 1 वर्ष 2 वर्ष भयो, 2 वर्ष भइसक्यो मैले मेरो बाबालाई गुमाएको होइन। यो चाहिँ मैले गम्भीरमा लान चाहिनँ, किनकि अब लास्टै नराम्रो लाग्छ कि होइन। मेरो लाइफमा धेरैभन्दा धेरै आउने भनेकै यही क्वेसन हो। मेरो बाबालाई गुमाएको मैले 2 वर्ष भइसक्यो। त्यही हो मेन कुरो है, मेरो बाबा मसँग हुनुहुन्न। Thank you question सोधेकोमा। अनि अर्को क्वेसन रहेको छ अन्सुबाट, अन्सुज्यूबाट रहेको छ। उहाँले चाहिँ सोध्नु भएको छ कि हजुरको युट्युबबाट इन्कम आएको छ कि नै भन्नुभएको छ मेन कुरो। मम्मी?
नै, आएको छैन।
मेरो इन्कम है। सो गाइज, मेरो चाहिँ इन्कम फिलहालको लागि आएको छैन, तर आउन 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 लागेको छ पनि भन्दिनँ है, होइन, आउँछ, फिलहालको लागि जम्मा भइरहेको छ। आएपछि चाहिँ भनौँला ल हजुरलाई, तर जम्मा भइरहेको छ है। अनि हजुरको आफ्नो दादा अनि दिदी, बहिनी, ए अनि उहाँले सोध्नु भएको छ कि अर्को क्वेसन, हजुरको दादा दिदी बहिनी हुनुहुन्छ कि नै भनेर सोध्नु भएको छ। मेरो दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी छैन नि है। अनि हजुर कतिमा पढ्नुहुन्छ, लाइफमा के गर्ने विचार छ भन्नुभएको छ। म चाहिँ 11 पास गरेर चाहिँ 12को अन्तिम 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 उसमा चरणमा आइसकेको छु। अनि लाइफमा चाहिँ के गर्न सोच छ भन्दाखेरि अब त्यही हो, अघि नै पनि भनिसकेँ मैले, धेरै थोक गर्न सोच छैन लाइफमा, धेरै अगाडि बढ्नु छ म होइन। अब युट्युबकै करियर लिएर भए पनि, युट्युबमै काम गरेर भए पनि अगाडि बढ्नु छ। जे होस् आफूले 12 पास गर्ने बेलामा यत्तिको हुनु छ कि मलाई आफूले केही काम गर्छु भनेर आफूले मेरो आमालाई दुःख नदिकन आफूले गर्न सकु, आफूले कमाउन सकु भन्ने सोच लिएर चाहिँ म अगाडि बढिरहेको छु अहिले। त्यही हो मेरो, अब करियरमा अगाडि जान त धेरै मन छ मलाई, धेरै अगाडि जानु मन छ। Thank you यति मिठो क्वेसन सोधेकोमा हजुरले, thank you भन्नु।
Thank you.
अनि फेरि पनि अनिताज्यूले सोध्नु भएको छ, हजुरको बाबा कहाँ हुनुहुन्छ सोध्नुभयो। अब सोधिहाल्नु, फेरि पनि भन्छु, मेरो बाबा चाहिँ मसँग हुनुहुन्न। मैले उहाँलाई गुमाएको चाहिँ 2 वर्ष भइसक्यो। अघि नै पनि सोध्नु भएको थियो, यो एकजना सोध्नु भएको थियो, त्यसैले हो, मेरो बाबा चाहिँ मसँग हुनुहुन्न ल। अनि thank you यतिको सोधेको हस्। अनि अर्को सोध्नु भएको छ फेरि, यो चाहिँ मम्मीले भन्नुपर्छ, हजुरको कति फ्यामिली हुनुहुन्छ? अघि नै पनि सोधेको क्वेसन रिपिट भयो, भन्नु न त ल।
के भन्ने?
हजुरको कति फ्यामिली हुनुहुन्छ भनेर सोध्नु।
फ्यामिली नै अघि नै भनिसक्यौँ नि त हामीले। हाम्रो फ्यामिली दुई बाबु, एक नानी, अनि भूषणहरू पनि अब फ्यामिली नै भए उहाँहरू पनि। मैले को जन्म नदिए पनि अब फ्यामिली नै हुनु उनीहरू पनि। यति नै छौँ हामी फ्यामिली।
हामी सबै एउटै फ्यामिली हौँ है। अनि यसरी नै अनि अर्को सोध्नु भएको छ नारुतोले, नारुतो है, NIRUTA, नारुताले सोध्नु भएको छ कि यसरी नै मम्मी दाई भाउजूलाई माया गर्नु र सपोर्ट गर्नु, अनि हजुरहरूको डेली भ्लग हेर्ने गर्छु भन्नुभएको छ। Thank you daily vlog हेरेकोमा। अब हजुर कहिले केटिएम जानुहुन्छ भन्नुभएको छ। म केटिएम चाहिँ कहिले, सरी, हजुरले चाहिँ यो क्वेसन चाहिँ के भनेर सोध्नु होला, दाइ भाउजू भनेर सोध्नु भएको होला। केटिएम चाहिँ दाइ भाउजू त अब फिलहालको लागि थाहा छैन कहिले जानुहुन्छ, सायद अब उहाँको भ्लग हेर्दा नै थाहा पाउनुहुन्छ होला है। मैले यहीँ जानकारी दिन चाहेँ, जानुहुन्छ, कहिले जानुहुन्छ हल्का फिक्स छैन, त्यही कुरो है। अनि अर्को रहेको छ मेरो प्यारो साथीबाट, सागर साथीबाट होइन। सागर साथीले चाहिँ कतिवटा सोधेछन् भन्दाखेरि एकटा, दुईवटा, तिनवटा, तिनवटा सोधेका छन्। जे होस्, अब केटो साथी भएपछि कडै सोध्न थाल्यो होइन, ठिकै छ। क्रेजी सागर उहाँको युट्युबको नाम चाहिँ होइन, उहाँले पनि अब हाम्रो सबैको भिडियो हेर्छन् अनि मेरै साथी भनौँ है। अनि क्वेसन नम्बर 1मा रहेको छ, मम्मीको सपोर्ट कतिको छ युट्युबमा, युट्युबको लागि भनेर सोधेको छन् होइन। अब मम्मीको सपोर्ट कति छ मम्मीको मुखबाट सुन्नु पऱ्यो आज मैले। ल मम्मी।
सपोर्ट तिमीलाई त भन्ने हो नि, तिमीले भन्ने हो नि, मैले सपोर्ट त मैले दिइरहेको छु नि तिमीलाई।
भन्नु न, भन्नु।
मैले छोरालाई सपोर्ट
सो साथी, तिमीले सोधेको क्वेसनको अनुसार चाहिँ मेरो मम्मीको सपोर्ट छ कि छैन भनेर सोध्यौ। मेरो मम्मीको सपोर्ट मिठो राम्रो दामी पारामा छ भन्ने के। सो मेरो मम्मीको हल्का उ हो के, मेरो मम्मीको सपोर्ट चाहिँ धेरै राम्रो छ होइन, सपोर्ट गरिराख्नु भएको छ। अब परिवारले सपोर्ट नगरेर कसले गर्नु र होइन, मम्मीले सपोर्ट दिएर नै हो म यत्तिको अगाडि बढ्न सकेको। मम्मीले जे होस् सपोर्ट दिइराख्नु भएको छ है मलाई चाहिँ। अनि उनले अझै अर्को सोधेको छन् कि मम्मीलाई भ्लग बनाउन दिनु पर्यो कि भनेको छन् है, एक दुईवटा भनेर सोधेको छन्। सो मम्मीले अहिलेसम्म मेरो युट्युब खोले बापत दुईवटा भ्लग चाहिँ गर्नुभएको छ होइन, अनि त्यसमा माया पनि गरिदिनु भएको थियो। दुईवटा होइन, एउटा भ्लग राम्रोसँग गर्नुभएको, त्यसमा माया पनि गरिदिनु भएको थियो। ल भ्लग गर्ने हो कि होइन भनिदिनु न।
जाने गर्छु।
मैले सिकाएको छु कि छैन? सो मैले मम्मीलाई युट्युबमा भ्लग गर्नु गर्नु भन्दाखेरि मैले जान्दिनँ भनेर पछाडि हट्नुहुन्छ। के गरौँ अब म, के गरौँ, यसरी नै हुन्छ नि। त्यही हो, मम्मीलाई चाहिँ म भ्लग गर्न दिन्छु ल, हस्। अनि अर्को सोधेको छन् उहाँले, मम्मीसँग प्र्याङ्क गर्नु पऱ्यो अरे। अब मम्मीसँगै मैले अब भ्लग ल्याइसकेँ, अब प्र्याङ्क गर्नु पऱ्यो भन्यो। ठिकै छ, एक दिन मम्मीलाई मैले यस्तो जोडको झट्का दिन्छु कि मम्मी पातालबाट, सरी भुइँबाट खाटमा आउनुहुन्छ। सो मम्मीलाई एक दिन गर्नेछु।
म पत्याउँदै पत्याउँदिनँ अब यहाँ थाहा पाएपछि।
जे भए पनि अब कुन बेला गर्छु होइन, अब एक साल पछि गर्छु कि जे भए पनि नि गर्छु, तर गर्छु। अनि अब लास्टमा युट्युबमा रेगुलर भ्लग चाहियो भनेको छन्। Thank you, म युट्युबमा चाहिँ आफूले सके जति रेगुलर भ्लग हाल्ने छु भनेर चाहिँ अगाडि बढिरहेको छ है। अनि धेरै धेरै माया लस अफ रामपुर पाल्पाबाट रहेका छौ मेरो साथी। म छिट्टो भेट्न आउँछु है तिमीलाई, छिट्टै भेट्न आउँछु ल, छिट्टै भेट्न आउँछु। अनि मनिषाज्यूबाट रहेको छ अर्को क्वेसन चाहिँ, हजुरको दादा दिदी हुनुहुन्छ कि नै भनेर सोध्नु भएको छ। हुनुहुन्छ नि, मेरो दादा दिदी किन नहुने, दुई दुईवटा दाई हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ, हुनुहुन्छ नि मेरो, हुनुहुन्छ ल। Thank you. अनि यति नै भन्दै मैले चाहिँ अहिलेसम्म करिबन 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 एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 12, 13, 15, 16, 17वटा क्वेसनको चाहिँ एन्सर दिइसकेको रहेछु यति छिटो। तर यति राम्रो सपोर्टको साथमा यतिको राम्रो क्वेसन सोध्नुहुन्छ भन्ने थाहा थिएन मलाई चाहिँ। अब चाहिँ म अर्कोतर्फ लाग्नेछु, फेरि अर्को क्वेसन पढ्नेतर्फ। रोक्नु ल, एकछिन वेट है। अनि मेरो सधैँ भ्लग हेर्ने एउटा बुनु छन् होइन, उहाँको चाहिँ मैले पढ्न छुटाइनँ। सो मेरो बुनुले चाहिँ के भनेको छ, रितिका बहिनी छन् होइन, मेरो बुनुले चाहिँ के भनेको छ, हजुरको फ्युचर प्लान के छ दादा, अनि हजुरको क्रेजी स्क्वाड, ए हजुरको क्रेजी स्क्वाडमा कुन धेरै मनपर्छ भन्न खोजेको होला हौ होइन। मेरो फ्युचर प्लानिङ त त्यही हो, अघि नै दिएँ, त्यही रिपिट भयो होइन, धेरै अगाडि बढ्नु छ त्यही हो पनि होइन। अनि क्रेजी स्क्वाडमा सबभन्दा मनपर्ने त मलाई सबै मनपर्छ, मैले कसैलाई छुटाउन सक्दिनँ गाइज, सरी ल, मैले सबैलाई मन पराउँछु, साँच्चै हो, दिलदेखि मन पराउँछु, सबैलाई माया गर्छु धेरै, सबैको लागि ऊ छ। अनि हजुरको जिएफ छ कि नै रे बुनु, मलाई जिएफ छ कि नै रे मम्मी? ए मेरो जिएफ, मेरो जिएफ।
तिमीले तँ बोल, तिमीले भन। ए छैन।
छैन, मेरो जिएफ छैन ल बुनु, मेरो जिएफ छैन। साथी छ बरु, कडा खाले साथी छन्, तर जिएफ छैन, नो जिएफ। ओके। सधैँ क्रेजी स्क्वाड मिल्नु है भनेको छ, हस् सधैँ मिल्छु ल। धेरै माया, लस अफ लभ मस्ट भन्नुभएको छ, बिगेस्ट फ्यान, यसको रिप्लाई दिनु ल दाई भन्नुभएको छ, ल दिएँ ल। अनि धेरै धेरै माया मेरो बुनुलाई, यतिको माया गरेको छ, ठिकै छ है, हस्। अनि अर्को छ, तिमी कति क्लासमा हो अनि लस अफ लभ भनेको छ। म चाहिँ 12 क्लासमा ल अहिले चाहिँ। अनि गाइज यति नै भन्दै होइन। अनि गाइज अनि अर्को रहेको छ क्रेजी गोमाबाट रहेको छ, उहाँबाट रहेको छ। के क्वेसन छ भन्दाखेरि यो चाहिँ पक्कै के सोध्नु भएको छ भन्दाखेरि इन्ट्रेस्टिङ छ, नो, म बोल्दिनँ ल, त्यो मेरो मुख हल्का उ भयो। के सोध्नु भएको छ भन्दाखेरि दाइ भाउजूलाई सधैँ यसरी नै माया गर्नु। हस्, म मेरो दाइ भाउजूलाई आफ्नो राजा रानी बनाएर राख्छु ल, शिरमा सजाएर राख्छु ल। अनि उहाँले सोध्नु भएको छ, के सोध्नु भएको छ भने हजुरको एज कति हो र दाइ भाउजूको एज कति हो? मेरो एज कति हो? म चाहिँ 63 साले, मतलब कि 18 19 वर्ष भयो होइन मम्मी? 19 वर्ष भयो है। अनि मेरो भाउजूको चाहिँ कति एज हो भन्नु होला? भाउजूको चाहिँ 20 इयर्स हुनुभयो र मेरो दाइ चाहिँ 23 इयर्स हुनुभयो ल, होइन?
खै
23 इयर्स हुनुभयो ल।
भयो।
अनि अर्को रहेको छ गाइज, यति लामो रहेको छ, यति लामो रहेको छ। के सोध्नु भएको छ भन्दाखेरि, के सोध्नु भएको छ, उहाँको नाम चाहिँ बिना राणा रहेको छ होइन। बिना राणाज्यूले सोध्नु भएको छ कि मलाई, भाइ तिम्रो गाउँको नाम के हो भन्नु हो नि भन्नुभएको छ। त्यो चाहिँ मम्मीले उत्तर दिनुहुन्छ ल, मम्मी भन्नु त।
मगम चिसापानी,
अनि सबै डिटेल दिन कहाँ।
मगम चिसापानी, वडा नम्बर 2, हरिनास गाउँपालिका। अनि हरिनास गाउँपालिका, हरिनास स्याङ्जा।
अनि उहाँले सोध्नु भएको छ, अनि भ्लग बनाउँदा अलि शब्द चाहिँ अलि धेरै ध्यान दिएर भन्नु, अरू के नै भन्नु छ र भन्नुभएको छ। केही बिगारेर मैले त्यस्तो शब्द भन्नु नराम्रो भनेर भन्नु,
कहिलेकाहीँ अब यस्तो बिग्रियो होला, फेरि पनि सपार्न पर्छ होइन। अब भर्खरै भर्खरै सुरुवात छ, हजुरहरूले सिकाउनु
तर नराम्रो भन्नुभएको होइन हजुरले, हो होइन, नराम्रो भन्नुभएको होइन, अझै धेरै प्रगति गर्दै जानु भन्नुभएको छ।
हो। नराम्रो भन्नु होइन
हस्, हजुरले भनेको म मान्छु ल। अनि भन्नु न, लक्ष्मी जति नै रिसाइ, लक्ष्मी जति नै रिसाइ नि ऊ खाते यो नभन्नु हामी छौँ।
होला नि,
ए उहाँले चाहिँ भन्नुभएको रहेछ कि लक्ष्मी भाउजूले चाहिँ अब त्यो चाहिँ प्र्याङ्क गर्दा भन्नुभएको थियो होइन। अब रिस उठ्दा त धेरै अब यस्तो त भनिन्छ नि। उहाँले भन्नुभएको छ कि मम्मी लक्ष्मीलाई रिस उठ्दा चाहिँ खाते भन्नु, यस्तो यस्तो भन्नु, हामी छोरी मान्छेलाई छोरी मान्छेको मुखबाट निक्लिँदाखेरि चाहिँ हाम्रो आमाले दिएको संस्कार चाहिँ भुलेको जस्तो कुरो हुन्छ भन्न खोज्नु भएको हो। ठिक कुरो त हो हजुरको होइन। अब उहाँको चाहिँ अब रिसमा चाहिँ निक्लेको शब्द हो, तर भाउजू यति मान्छे चाहिँ धेरै ठिक हुनुहुन्छ होइन, उहाँलाई नराम्रो भन्न मिल्दैन एभ्रिवान। मान्छे चाहिँ होइन मनमा पाप भन्ने चिज केही जात छैन होइन।
पाप छैन,
उहाँ अब हाम्रो अब हुन्छ नि पेटमा केही पाप छैन, अब रिसको धारमा बोलिन्छ, पछि अब सुधारिन्छ होइन।
पेटमा पाप छैन के
अब के भनौँ र त्योभन्दा धेरै त लस अफ लभ भन्नुभएको छ, thank you माया गरेकोमा। अनि त्यही हो मैले भन्न चाहेको त, अब उहाँको मुखबाट निस्क्यो, धेरैको मुखबाट निस्किन्छ शब्द होइन, अब रिसको धारमा निस्किन्छ, तर पनि के गर्नु, सुधारिराख्नु भएको छ हजुरहरूले भन्नुभएको छ, सुधारिराख्नु
अझै पनि सुधार्ने कोसिस गर्छिन्। अब त
त्यस्तो भनेरै भन्छु भनेरै पेलेर चाहिँ भन्नुभएको होइन, होइन सबैलाई नराम्रो होस् भनेर चाहिँ भन्न खोज्नु भएको होइन। त्यसैले गर्दा चाहिँ
पेटमा पाप चाहिँ छैन है। अब खलङ खुलुङ बोल्छिन्, पेटमा पाप राख्दिनन्।
सबै गाइज यहाँ चाहिँ के आएको रहेछ भन्दाखेरि मसँग, दाइसँग, भाउजूसँग जोडेर आएको रहेछ क्वेसनहरू चाहिँ होइन। त्यसैले गर्दा चाहिँ मलाई हल्का यो चाहिँ कुन पढौँ कुन नपढौँ जस्तो भयो कि दाइ भाउजू आउँदाखेरि चाहिँ पढ्छु त्यो चाहिँ होइन।
त्यो त अब दाईहरूले दाई भाउजू आउँदै गर्ने कुरा हो यो त, अब हामीले गर्ने होइन, दाई भाउजू आउँदाखेरि सोध्ने क्वेसनहरू।
अनि अर्को क्वेसन रहेको छ तनुजा ज्यूबाट रहेको छ। अर्को क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि अब दुईवटा क्वेसन मात्रै भन्ने छु। उहाँले भन्नुभएको छ लक्ष्मी दिदी र भूषण दाईको हाइट कति छ भनिदिनु न प्लिज भन्नुभएको छ। कति होला?
बराबर बराबर छ
बराबर त्यस्तो भन्नुभयो मम्मीले बराबर छ भनिदिनुहुन्छ।
हाइट भन्नाले मतलब
हाइट भनेको हाइट कतिको छ भन्नु होला। सो म चाहिँ मेरो हाइटको कुरो गर्ने भने चाहिँ म 6 फिट छु, 5.9 टु 6 छु म चाहिँ। भनेपछि दाइ भाउजूको चाहिँ लगभग छ कि 5.5 टु 5.6 7तिर होला।
दाइ भाउजूले भन्छ।
दाइ भाउजूले भन्नुहुन्छ के अरे, मेरो अनुसार चाहिँ त्यति छ है ल। सबैको एज कति हो भन्नुभएको छ, त्यही हो लास्ट क्वेसन रह्यो, सबैको एज कति हो भनेर भन्नुभयो। मेरो मम्मीको एज कति हो?
मेरो एज सोध्नु होइन।
सोध्नु भएन। सो मम्मीको एज नभनिकन मेरो एज चाहिँ 19, ए 19।
मेरो सोध्नु भएन, मेरो सोध्नु।
19। अनि मेरो दाइको रहेको छ 23 र भाउजूको रहेको छ 20, होइन त? हो। सो गाइज, हजुरहरूको क्वेसन अब के कस्तो लाग्यो होइन, नराम्रो लाग्यो होला, म कतै पढ्न झुक्कियो होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी क्षमा माग्दै आजको लागि चाहिँ यति नै भन्दै हजुरको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते everyone, bye bye. Don't forget to like, comment, share, Subscribe.
Bye bye.
Love you all.
माया गरिदिइराख्नु होला।
अनि
भयो।
Bye bye.